दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली। आज तपाईहरु माझमा तस्करीलाई आजको शनिबारे बसाइ हो। आजको शनिबारे बसाइमा हामी आज तस्करीहरूलाई के दिन्छौँ त भन्ने तपाईले हाइलाइट देखिसकेपछि तपाईले थाहा पाइसक्नु भएको छ। आजको तस्करीको लागि खाना रहेको छ व्हाइट राइस र त्यसमा चिकन सिस्ताउ रहेको। आजको शनिबारे बसाइ हो। आज शनिबारे बसाइमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सन्चै अनि आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वासका साथ मैले सङ्गालेको छु। पक्कै पनि कोही त ड्युटीमा व्यस्तता हुनुहुन्छ होला, कोही भने घरतिरै बिजी व्यस्तता हुनुहुन्छ होला, कोही भने आफ्नो परिवारसँग दुःख सुख साट्दै हुनुहुन्छ होला, कोही प्रदेशमा हुनुहुन्छ, कोही घरदेशमा हुनुहुन्छ। र आज भने नेपालमा पनि एकदमै नाजुक स्थिति छ र बर्खायाम सुरु भए तापनि अझै पनि पानी पर्ने कुनै छाँटकाँट छैन। र मौसम तथा विज्ञान मौसम विभागले बिहिबारबाट मात्रै पानी पर्ने जानकारी दिएको छ र एकदम तनाव छ, किनकि बाली नाली पनि सबै सुकेर सखाप भइसकेको छ र यदि असार करिब यति लामो समय बितिसक्दा पनि मनसुन अझै पनि सुरु भएको छैन र के गर्नु साह्रै बिजोग छ। र त्यही भएको कारणले गर्दा पनि कोही त तपाईहरू ड्युटीमा हुनुहुन्छ होला, कोही बजारतिर हुनुहुन्छ, कोही म जस्तै एकदम पसिना चुहाइराख्नु भएको छ होला, कोही भने आफ्नो परिवारसँग, आफ्नो छोराछोरीसँग र मिठा कुराकानी, तिता मिठा कुराकानी गर्दै हुनुहुन्छ, कोही भने आफ्नी प्रेमिकासँग मिठा मिठा कुराकानी गर्दै हुनुहुन्छ होला, कोही त आफ्नी प्रेमिकालाई लिएर एकदमै मजासँगै कतै लभ पार्कतिरै घुम्न जानु भएको छ होला। कोही भने एकदम मेसेन्जर कलबाट दमदार बिन्दास तरिकाले कुरा गरिराख्नु भएको छ होला। र जेसुकै भए पनि, जस्तो सुकै अवस्थामा भए पनि यो तपाईको मोबाइलमा यो भिडियो आएको छ, पक्कै पनि तपाईहरूले यो भिडियोलाई हेरिदिनु होला र जस्तो लाग्छ एउटा कमेन्ट भने छोड्न नबिर्सिनु होला। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु भने तपाईले छोड्नु हुने छैन भन्ने मलाई मनभरि आशा छ। मैले पनि तपाईहरू सामु अलिकति रमाइलो गर्दै र भएका खानपिनका भिडियोहरू भने तपाईहरू समाजमा ल्याउने क्रम जारी नै छ र ल्याइरहेको छु। विशेष कारणवश पनि अलिकति थम्बनेल लाग्ने नभएको कारणले गर्दा पनि नियमित रूपमा तपाईहरू माझमा भिडियो ल्याउन सकिन्न, त्यसमा म असमर्थ छु। र मैले तपाईहरू माझमा भिडियो लगातार ल्याउने छु। तपाईहरूले भने भिडियोलाई हेरिदिनु होला, मजालेसँग हेरिदिनु होला। मैले पनि अब जस्तो हुन्छ जस्तो सक्छु त्यो विषयमा भिडियोहरू निरन्तर ल्याइदिनेछु। हवस् त, नमस्ते।